नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
बिचरा बल्छी, तेरो लभ स्टोरी पनि यत्तिकै तुहिएर जाने भयो। त्यो नेप्टीको बाउले तँलाई नेप्टीको छेउ पर्नु दिँदैन।
बरु मैले भने मान्छेस् भने बल्छी, त्यो नेप्टीको बाउ छ नि किस्ने, हो त्यसको मन जित्ने काम गर के।
नेप्टीको बाउ किस्नेको मन जित्ने काम कस्तो काम गर्ने होला त?
कस्तो काम हुनु नि, जुन कामले चाहिँ तँलाई छोरी दिउँ दिउँ जस्तो लागोस् के।
छोरी दिउँ दिउँ?
ओ बल्छी, ऊ त्यहाँ हेर त, नेप्टी आउँदैछ त।
तिमीहरू चाहिँ के चुवा परेर हेरिरहने? गरन लागेपछि चाहिँ नि आकाश बिग्रियो भन्नु पर्दैन।
तँ माछाको काँडाले जतिसुकै मनको लड्डु घिउसँग खाए पनि मेरी छोरी पाउनेवाला छैनस्, ढुक्क हो।
मङ्सिर सकेर पुस पनि जान लागिसक्यो, खोइ मलाई गहना? गएको मङ्सिरमा एक सेट गहना हालिदिन्छु भने होइन, न घरमा एक सुको पैसा छ। राति फ्याट्ट कोही बिरामी भइहाल्यो भनेदेखि अस्पताल लाने पैसा छैन। होइन, तिमी छोरा मान्छे के हो?
तँलाई के जस्तो लाग्छ?
छोरो मान्छे बस्ने घरमा अलिकति हुन्छ नि।
के अलिकति? कस्तो अलिकति हुन्छ? के हुन्छ अलिकति?
खै मलाई गहना, खै घरमा पैसा, खै घरमा सरसामान हो? सधैँभरि यही निर्वाह मात्रै गरेर बस्ने, यही हो हाम्रो जिन्दगी। न एक दिन मिठो मसिनो खान पाएको छ, न एक जोड लुगा फेर्न पाएको छ। खुब मलाई।
त यही हो हल्लेको।
ल भयो धेरै नच्याठी, जा भित्र गएर भात पस्की जा।
भात पस्किनलाई भात पकाएको हुनु पर्यो नि। भात पकाउन चामलको गेडो चाहिन्छ, छैन चामल।
अहिले खाने बेला चामल छैन भनेर हुन्छ, हिजो भन्नु पर्दैन।
चामल मात्र होइन, नुन तेल मर मसला केही छैन। यस्तो दरिद्र पाराले यो घरमा बस्न सक्दिनँ म। काजी खानदान कि एक्लै छोरी म, बुझ्यौ?
काजी खानदान कि एक्लै छोरी उमे? काजी खानदान होइन, सबै कुरो एकैचोटि सकियो भन्छ यसले। सबै कुरो एकैचोटि कसरी सकिन्छ?
कसरी सक्यो भन्नु? मैले माइत पक्कै पठाएकी छैन क्यारे।
अब मैले तिमीले माइत पठायो पनि त भनेको छैन नि। अब चर्किहाल्नुपर्छ। एकैचोटि नुन तेल मर मसला कसरी सक्यो पो भने त, अनि रिसाइहाल्नुपर्छ। ल गएर लिएर आऊ जाऊ। ए पैसा त यति नै पो रहेछ त, यो 10-15 रुपियाँ त मलाई पनि यसो पान सुपारी खान चाहियो। ल्याउ यो लिएर जाऊ। अब नपुगेको त्यहाँ दोकानमा टिप्दै गर्नु भन्नु।
कति ल्याउनु बाँकी? पहिलाको पनि पसलमा तिरेको छैन, फेरि बाँकी? हेर है, यस्तो तालले घर चल्दैन नि। घर चल्नलाई त पैसो चाहिन्छ, पैसो।
पैसा पैसा पैसा, मैले कहाँबाट ल्याउनु पैसा?
जाब 2000 माग्दा दिन नसक्ने केटाले भोलि पर्सि बिहा गरेपछि के गरी पाल्छौ?
के अरे पाल्छौ रे, त्यो त बिहेपछि पालिहाल्छु नि।
अँ, बिहे गरेपछि त रुखमा पैसा फल्छ नि। कमाउने मान्छेले बिहे अगाडिदेखि नै राम्रो कमाएर हुन्छन्। अहिले एक्लो ज्यान हुँदा त तिमीसँग सुखको कौडी छैन, भोलि पर्सि बिहा गरेपछि के हुने हो ताल? लोग्नी सस्नी भएपछि मुही खाएर मात्र पेट भरिँदैन, पेट भर्नलाई त पैसो चाहिन्छ, पैसो। जुन दिन तिमीसँग टन्न पैसा हुन्छ नि त्यो दिन मलाई लिन आउनु। बाबाले दिएनन् भने पनि भागेर बिहा गरौँला, अहिलेलाई चाहिँ सरी।
नेप्टी, ओ नेप्टी, पैसा सब थोक हो भन्ने तिम्रो भ्रम हो है, भ्रम।
तर यथार्थ त्यही हो बल्छी।
ए पख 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 पख। ल खुरुक्क भन् त, झोला कहाँ छ, झोला कहाँ छ भन्। भन् भन् भन्।
के रहेछ यसमा? राम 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 राम, एउटा दुईटा तिनवटा चारवटा 12 13 14 15वटा, है 15 लाख लाख लाखको बिट्टा, मान्छेको खप्पर। त्यो नेप्टीले चाहिँ नि सबै थोक पैसा हो भन्दै थियो नि, अब गएर त्यसको अगाडि लोली पैसा कति हुन्छ भनेर देखाइदिन्छु, अनि बे गर्ली नि।
15 लाख भेटिस् तैँले झाडीमा, तँलाई माछाको काँड म कहाँ त्यसै छोड्छु र। पख्नु, तँ यताबाट जान्छस् होइन, म तँलाई छड्के मारेर तँभन्दा अगाडि यताबाट जान्छु। होइन, मेरो एउटा झोला थियो यहाँ राखेको, कता परो परो कसै लाताले भुक्क दिएर झाडीतिर फ्यालिदियो कि क्या हो कोनि। ए ए ए बल्छी हौ, तिमीले मेरो एउटा झोला देखेनौ यहाँ? हरियो हरियो निलो निलो रङको झोला थियो क्या।
मैले कहाँबाट देख्नु, देखाए त लो है हजुर भनेर दिइहाल्थेँ नि। आमाले फेरि यो कुबेला चाहिँ नि न्युरो भन्थ्यो कि, झारीतिर मात्रै पाइन्छ, यतातिर पाइन्छ कि।
होइन, यो बच्चाले अघि झोला त सँगै बोकेको थियो, कहाँ फ्याँकेछ? तँलाई म त्यसै कहाँ छोड्छु र माछाको काँड।
डाँगा बुढा, मैले भेटाएको झोला मभन्दा अगाडि आएर मेरो झोला मेरो झोला गर्दै हुन्छ। मलाई थाहा छैन कसो झोला भन्ने, खुद आँखाले देखेको फुत्त फाल्ने।
खुरुक्क भन्, तिमीहरूले उहाँको पैसा भएको झोला कहाँ लिएर गइस्?
धरो धरो दाइ, हामीले झोला त्यही झाडीमा फालेको।
लौ न किसन दाइ, त्यो झोला भेटिएन भने त म त बर्बादै हुन्छु। त्यसमा त धेरैजनाको नासो पो छ त।
तपाईँ नआत्तिनुहोस्, त्यो झोला जसरी पनि भेटिन्छ। त्यो झोला जबसम्म भेटिन्न नि तबसम्म यिनीहरू त्यही थानामै रहन्छन्। होइन, त्यो झोला चाहिँ कसले लग्यो त?
आमामामामा, बोल्छु कहाँबाट ल्याएको यति धेरै पैसा?
चोरेर ल्याएको होला क्या दिदी।
के रे चोरेर ल्यायो होला अरे? तेरो बाउले चोर्छ? मैले अघि नै भनेको थिएँ त्यो ग्रुपमा नमिसाम भनेर, चोरेर ल्याए अरे।
एकचोटिलाई छोडिदेऊ न त बल्छु, नरिसाउ न त। पैसै पैसा। बल्छु, कहिले बिहा गर्ने भन न।
कहिले बिहा गर्ने भन न, कुरा गरे हेर न। बिहे भने चाहिँ जतिखेर मलाई त्यतिखेर हुने हो र? लगन जोड्नु पर्यो, के हुनु पर्यो। तीमाथि घरमा कता कता हो आमाले चाहिँ नि कुरा गरिरहेको छ अरे कि राम्रो राम्रो केटीको कुरा। आमाले केटी हेर्ने भनेको छ। अब खप्परा कता लेखाएको छ यताउता पूर्व पश्चिम थाहा छैन। ल बिहे भइहाल्यो भने डान्स गर्न आउनु है दुईजना। Bye bye.
देखिस् नेप्टी, यो बल्छी मैले स्वार्थी छ भनेको होइन। ऊ पैसा पाएपछि आफ्नो औकात देखायो कि देखाएन?
बल्छीसँग पैसा नहुँदा मैले पनि त आफ्नो औकात देखाएको थिएँ नि।
ओइ ओइ हल्का रमाइलो।
पुई बल्छी, के हो यो?
हजुर। कत्रो ठुलो छोरीले के हो यो भनेको? पैसो पैसो बिट्टो बिट्टो।
राम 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 राम, कहाँबाट आयो यो?
कहाँबाट आउने? जहिले पनि के गर्नेस् के गर्नेस्, दुई पैसा कमाइ छैन भनेर कराउँथ्यौ नि। मैले पहिलादेखि कमाएको ब्याङ्कमा राखेको थिएँ क्या, आज एक मुष्ट झिकेर ल्याएको।
मेरो बल्छु।
भयो भयो, धेरै चुप्पा खानु पर्दैन, भात खानु पर्ने भयो।
ल बाबु ल, मेरो छोरा बल्छुलाई म ल्याइहाल्छु नि भात। ल बस है।
ए ल हेर, म लिएरै हाल्छु नि भात रे आमाले। ल होइन, पैसा भन्छ चाहिँ कस्तो होला त? नहुँदा चाहिँ जसले पनि के गर्नुहोस् के गर्नुहोस् भनेर कराएको छ, हुँदाखेरि यतै चुप्पा खान्छ उतै चुप्पा खान्छ। ल हेत्तेरिका, मान्छेले भन्थे पैसामा पावर हुन्छ है बल्छी भनेर। हो
बल्छी, ए बल्छी,
के डाँका फेरि मरेछ। हजुर। ला यो पो मरेछ फेरि।
के हो बल्छी, उहाँलाई देखेर त डराएर नर्भस भइस् त।
बल्छी कन्फिडेन्ट लेभल बढा। के छ दाजु खबर? घरतिर बुवा आमा छर छिमेकी
उहाँको चिनेछस् तैँले?
छैन? अब चिनौला नि।
अनि चिन्दै नचिन्ने यहाँ मान्छेलाई भैँसीलाई ढ्याप लगाए जस्तो ड्याम ड्याम ढ्याप लगाउने भाइ।
उतापट्टि हेर्नु, यतापट्टि।
बल्छी, ए बल्छी, चाड भात खान आइज त।
हजुर हजुर।
अनि यो पैसा चाहिँ कहाँ राख्ने होला? यत्रो बिना पैसा सिरान मुनि त राख्न हुँदैन होला।
यत्रो विधि त नि त्यो तिमीलाई पनि त्यस्तै हुन्छ कि 250 लाई नि यत्रो विधि भन्नुपर्छ। जाऊ 250 रुपियाँ राख्नु नि त्यहीँ। 250।
होइन के भन्छ यो यत्रो पैसालाई 250। ए कृष्ण बाबु नमस्ते। नमस्ते।
250।
ए 250 250 के गर्नु, हामीलाई त 250 पनि धेरै लाग्छ।
गाह्रो छ नि त। हो अस्ति 75 रुपियाँमा त टेन्सन ल्याएको आमाले।
हो
किरण दाइ, पैसाको झोला त 100% यही घरमा छ।
अनि बल्छी तैँले झोला
झोला हाम्रोमा त त्यो ठुलो खाइको झोला मात्रै छ, छैन अरू झोला छैन।
किशन दाइ, 100% पैसाको झोला यही घरभित्र छ। होइन भने तपाईँले झोला भन्ने बित्तिकै चाहिँ झोलाको कुरा किन फुस्क्यो?
छैन बाबु, छैन छैन, यहाँ पैसाको झोला कहाँ हुनु?
ओए माछाको काँडा, तिमीहरू आमा छोरा भएर खुरुक्क त्यो पैसाको झोला निकाल्छौ कि पुलिस बोलाउ? हँ
के का पुलिस बोलाउँ? त्यत्तिकै मान्छेलाई चाहिँ चोर दोष लाउने? कसले ल्याएको छ पैसा? कुरा आर्दो हुन्छ।
अनि नपत्ता भित्र गएर हेर्नु नि।
श्री भाइ
जा हिँड्नु हिँड्नु भित्र।
कहाँ पैसा आउनु होला?
छैन भने छैन, के छैन, हेर्नै पर्दैन। ल छैन भनेपछि त तपाईँहरू मान्नु न।
हेर्नु न एकचोटि।
भने कहाँ हेर्ने ल भन्नु, म निकालिदिन्छु ल हेर्नु।
कालियामा, ए कालियामा।
हजुर हजुर मास्टर नानी हो, एकछिन है म आएँ। ल हेर्नु के के हेर्नुपर्छ हेर्नु। ए मास्टर नानी के भन्न आयो बा?
खोज्दा हुन्छ ल, सबै खोज्दा हुन्छ, यता नि खोज्दा हुन्छ, यता यता सबै खोज्दा हुन्छ। ल ल केही छ सबै खोज्नुहोस्, म चाहिँ लागेँ।
भित्र धेरै पाहुना छन् कि क्या? गाईकै छ त?
अँ अलिअलि आउनुभएको छ।
ए पाहुना रहेछन्, नत्र भनेदेखि त्यो अस्ति हाम्रो बुवाले लिएर आएको सिरक र सिरानी लैजाउन भनेको थिएँ। होस् ठिकै छ।
ए भइहाल्छ नि, लैजाऊ, यी पाहुना बस्ने खालका होइन, म ल्याइदिन्छु, लैजाऊ एकछिन एकछिन एकछिन। ल लैजाऊ लैजाऊ।
ल धन्यवाद है कालियामा।
ल ल ल ल ल अब भेटियो त। मैले भने त पटक्कै विश्वास नगर्ने तपाईँहरू, कहाँबाट हुन्छ यो पैसा?
छैन जस्तो छ।
भेटिएन।
जाउँ।
गयो
गयो गयो।
ठिकै आएर खोजेको छ। सिरानी खोइ यहाँको?
अस्ति पाहुना आउँदाखेरि मास्टरनीकोबाट सिरानी सिरक लिएर आएको होइन, अहिले मास्टर लिन आएको थियो, दिएर पठाइदिएँ।
पठाइदिए?
खोइ त मास्टर बाबु, मास्टरनी त यस बेलासम्म सिरक लिएर आइपुग्दिनन्।
खोइ आइपुग्नु पर्ने। ए आइ त हाल्यो नि। आज एक दिनको लागि प्यारी भाउजूलाई पनि यो सिरक चाहियो अरे कि?
ए भइहाल्छ नि, लाउनु प्यारी दिदी।
पाहुना आछन्, यो सिरक मात्र भए पुग्छ, तकिया चाहिँदैन।
ए सिरानी पनि लैजानु के प्यारी दिदी, कसै कसै त अग्रो सिरानीमा सुत्ने बानी हुन्छ नि त, लैजानु, फेरि कहाँ खोज्नु जानु।
धन्यवाद है। हस्।
साँच्चै प्यारी दिदी, त्यो हाम्रो गाउँमा आउनुभएको श्री दाई भन्ने हुनुहुन्छ नि, उहाँको कति पैसा हराएको रहेछ?
बिचरा खै अनुहार हेर्दाखेरि त निकै नै पैसा हराएको छ। अनि त्यही भएर त लान हो नि मैले यो सिरक। अब किन दाइले एक एक दिन सबैको घरमा पालो पालो गर्दै सुताउनु पर्छ है भनेका थिए, त्यही भएर यो लान लाएको। साँच्ची भोलि तपाईँहरू कहाँ पर्छ जस्तो छ पालो?
ए भइहाल्छ नि, फेरि उनलाई ल्याउँदाखेरि हामी फेरि सिरक लिनै आउनुपर्छ।
हुन्छ।
पर्दैन हजुर पर्दैन, अब लिन आएपछि म पुर्याउन नै आइहाल्छु।
ए ल ल हस् त हस् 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 हस्।
हस् हस् नमस्कार है त।
बिचरा त्यो नाम मात्रै सिरिरहेछ हो त्यसको पनि। अरे त्यत्रो पैसा हराएर, फेरि पैसा पनि आफ्नो मात्रै हो र दुनियाँको पैसा बोकेर आएको थियो।
आ त्यो पनि उस्तै, अनि दुनियाँको पैसा बोकेर कहाँ हिँडेको रहेछ फेरि?
है दसैँ बाजा बजाएर आउँदैन भन्छन्।
यो मास्टरनीले पैसाको सिरानी चाहिँ कहाँ राख्यो होला त?
ए साथी, आज लाउनु साह्रै ढेँडो खानु मन लागेको छ, तँ चाहिँ मकै लिएर घट्टा जान, म चाहिँ जङ्गलतिर गएर यसो अलिअलि झिर्का दाउरा लिएर आउँछु। दाउरा पनि सिद्धिन लागिसक्यो, पैसा दाउरा
ल ल अलि बलि दाउरा लिएर आऊ।
मजाले लिएर आइज है।
ए बिस्तारै मिलाएको रहेछ त, कति बेला घट्टामा जानु।
घरमा चोर छिरो छिटो आऊ। के भन्छ यिनले? खोइ चोर
खोइ हल्लिरहेको थियो।
हल्लाउनु त हावाले नै हल्ला होला नि।
होइन कि?
यहाँको फोन त्यहीँ खसै क्या घोप्टे पर्दा।
कता बजे?
कसको फोन हो? मेरो त यहीँ छ, तेरो त्यहीँ छ होइन?
मेरो फोनको टोनै होइन त्यो।
ल
अबे उहाँ फोन हो। कसको फोन हो यो?
बल्छी पैसा भेटिस् त?
ए पैसा पैसा अब तपाईँको छोराले भेटाउँछ काली आमा, भेटाउँछ पैसा।
ला मास्टरले थाहा पाएछ के हो?
हेलो ए भनेपछि यो मोबाइल बल्छीको।
त्यही त नि।
मैले जानेको छु त्यसलाई पख्लास, त्यसका मैले भेटौँ न बङ्गारा यस्तो हानेर लडाइदिन्छु, मैले जानेको छु। त्यसलाई मैले भेटौँ न मैले त्यसका। मान्छे हजुरहरूले एउटा चोर देख्नुभयो? गाउँमा त अहिले चोरको बिगबिगी रहेछ नि त। मेरो चाहिँ नि आमाले ए बल्छी तेरो मोबाइल चाहिँ खाट पनि खस्या भन्थ्यो, मैले यसो टिप्न लाग्दा लाग्दै टप्काएर हिँडेछ। ल कस्तो अचम्म चोर देख्नुभयो?
यो मोबाइल तेरो हो?
अब मेरै त हो त यो मोबाइल। ल कहाँबाट तपाईँहरूको आयो? एउटा कुरा थाहा भयो, ए गाउँले हो कहाँ कहाँ छौ यहाँ सुन हो, हाम्रो गाउँमा चाहिँ नि मोबाइल सोबाइल चोर्ने मान्छे भेट्यो, मास्टरको बुढाबुढी मोबाइल चोर रहेछ, मास्टरको बुढाबुढीले मोबाइल चोर्दैछ।
के मास्टर के भने के कुरा ए कुरा ए तेरिका या
ए गाउँले हो तिमीहरू आओ, चोरको सन्तान भेट्यो यहाँ। देखा यहाँ तेरिका यिनीहरूको चाहिँ चोर रहेछ, चोर चोर
हाम्रो कुरा सुन। ए कहाँ मोबाइल कस्तो के काम गराएको यहाँ तेरिका यहाँ झर्का ए हाम्रो कुरा सुन।
यस आओ यहाँ मोबाइल चोर भेट्यो हाम्रो घरबाट, हाम्रो घरबाट।
ए बल्छी हाम्रो कुरा सुन, यहाँ हाम्रो कुरा सुन।
के हाने छुट्टी तिमीहरू?
कुरो सुन्न यहाँ। अब आवाज ननिकाल त, ननिकाल त, यहाँ बल्ल छोड्छु।
ए गाउँले हो यहाँ मोबाइल चोर भेट।
त्यो चोर तेरोमा जस्तै हाम्रोमा पनि छिर्या थियो के?
त्यही त नि, तिमीहरूको गाउँ जस्तै गरी चोर हाम्रोमा पनि छिरेको थियो। अनि हामीले देखेर समात्न खोज्दाखेरि भाग्ने बेला यो मोबाइल छोडेर गएछ, उल्टो हाम्रो मोबाइल त झन्डै चोर्यो।
अनि
ए गाउँले हो कुरो त्यस्तो रहेछ नत्र यसरी नै कराउँथे भनेर म गएँ।
तेरो मोबाइल बुझिस् होइन?
बुझेँ
ए एकछिन पख त। तेरी आमाले अहिले भर्खरै बल्छी पैसा भेट्टाइस् त भनेर फोन गरेको थिइन् त, कुरो के हो?
कुरो के हो भने नि मार्छ, यो फोन सँगसँगै त्यो चोरले 1500 पैसा नि टप्काएछ नि त। यहाँ तल झारे त भित्र छ त
ए छैन छैन, फोन मात्रै हो।
यो फोन मात्रै हो। कस्तो अचम्म रहेछ त, 1500 पैसा फोन लिएर हिँडिहाल्यो। अनि छ नि अर्को कुरा, तपाईँहरूको त्यो सिरानी र सिरक थियो नि, फेरि लानु पर्ने भयो क्या
भयो पो दिनु, अघि नै प्यारी दिदीले लैसके।
सिरानी पनि।
अँ
ल होइन, सिरेक सिरानी हाम्रो, तँ चाहिँ के खान फेरि आत्यान?
हेत्तेरिका पनि नयाँ चिज लैजाँदाखेरि च्यात्त चुत्त पार्ला भनेर। हेत्तेरिका।
अचम्म छ बा, जमिनभित्र अरू केही झारेको छ।
श्री बाबु
हजुर
ल आउनुहोस् भित्र, मैले ओछ्यान मिलाइदिइसकेँ।
ल आउनुहोस् श्री भाइ, चिन्ता नगरिकन सुत्नु। अब जे नहुनु थियो भइहाल्यो, आरामले सुत्नुहोस् है,
हुन्छ दाइ, अब आज थकाइ पनि लाग्छ, जे भए पनि बखते दाइ, पैसा झोला त भोलि खोज्न हिँड्नुपर्छ, तपाईँले चाहिँ मलाई सहयोग गर्नुपर्छ है।
भइहाल्छ नि। अब पैसाको झोला त बल्छीसँग छ नि, के गर्नु भन्न मिल्दैन।
ए के भयो, किन टोलाएको?
ए त्यस्तो केही पनि होइन। अब हेर त बिचरा त्यत्रो पैसाको झोला हरायो, अब कहाँ पर्यो होला, कसले लगो होला?
ल ल जाउँ अब हामी सुत्न जाउँ। ल सुत्नुहोस् है बाबु।
हुन्छ हुन्छ, थकाइ पनि लाग्छ।
ल श्री भाइ, चिन्ता नगर्नुहोस्, सुत्नुहोस् है।
हस् हुन्छ। त्यत्रो गाउँलेको पैसा बोकेर आएको, न सम्बन्धित ठाउँमा सजिलै पुर्याउन सकियो। अब गाउँलेको अगाडि गएर कसरी मुख देखाउने, के जवाफ दिने? कस्तो हरिबिजोग भयो। बरु रेडियो टिभीलाई चाहिँ दिन पाएदेखि हुन्थ्यो कि। हो, त्यसै गर्नु पर्ला। चिन्ता गरेर के गर्ने, सुत्छु अब।
ओइ ओइ हल्का रमाइलो।
ए बखत दाई, मेरो 15 लाख सहितको झोला हरायो भनेर रेडियोमा सूचना दिउँ कि क्या हो?
हुन्छ, भइहाल्छ नि।
अब पैसा 15 लाख। सुन न, आऊ त, आऊ न, आऊ,
किन?
एकैछिन काम छ के, आऊ न।
किन के हो?
हेर न, यहाँ त यति पैसाहरू छ, 15 लाख।
कहाँ
के गर्ने?
कहाँबाट आयो यो पैसो?
यो तकियामा रहेछ, मैले मिलाउँदाखेरि भेटेको।
ए महेश दाइ, महेश दाइ, प्यारी भाउजू।
हजुर हजुर हजुर, आएँ आएँ। किन के भयो बल्छी?
अनि के हो त तपाईँहरू बाहिर पाहुनालाई एक्लै राखेर सुरुप्प सुरुप्प चिया आउनु लाएर भित्र तपाईँहरू चाहिँ के को खासो हो?
भन्न बल्छी।
कुरो के पर्यो भने नि, त्यो तपाईँहरूले चाहिँ नि माथि मास्टरकोबाट सिरानी र सिरक ल्याउनु भएको छ नि, त्यो चाहिँ आज मैले लानुपर्ने भयो क्या।
अँ
मेरो घरमा पाहुना आउँदैछ क्या, गतिलो आफ्ना छैन अनि।
होइन, यो गाउँमा पाहुना आउँदा एउटै सिरक र सिरानीले काम चलाउँछन् कि क्या हो?
बरु सिरक नभए नि हुन्छ, सिरानी मात्रै भए नि हुन्छ।
ए भनेपछि सिरानीमा पैसा त यसले पो हालेको रहेछ। अनि बल्छी, त्यो सिरानी तैँले पनि पहिला ल्याएको थिइस् मास्टरनीकोबाट?
अँ लगेको थिएँ भन्दा नि खासमा पहिला चाहिँ नि मास्टरनीकोबाट हाम्रो घरमा ल्याए, हाम्रो घरबाट फेरि फिर्ता लिएर गएछ मास्टरनीले, त्यहाँबाट यहाँ आइपुगेछ सिरानी चाहिँ फेरि। के कुरा गर्नु ल।
हजुर भाइ, हजुर हजुर, त्यो सूचना रेडियोमा पनि हालिदेऊ है, मिल्छ भने टिभीमा पनि राखिदेऊ न। हेर न, सबैको पैसा लिएर आएको, म त बर्बाद नै भएँ नि भाइ। म तिम्रो पैसा पठाइदिन्छु भाइ। हुन्छ भाइ, ल ल अहिले राखेँ है त।
भनेपछि तँलाई सिरानी चाहियो होइन त?
हजुर हजुर, सिरानी मात्रै।
सिरानी मात्रै होइन? जाऊ त त्यो सिरानी ल्याइदेऊ। सिरानी क्या?
ल ल सिरानी,
हाम्रोमा त्यो झुम्रोले कोचेको सिरानी छ के, त्यसले चाहिँ नि सुत्दाखेरि यसो गर्दाखेरि बिजाउँदो रहेछ, पाहुनालाई छ्वास्स भयो भने त नरमाइलो हुन्छ नि त पछि फेरि।
ए ए ए
यो कस्तो
सिरानी।
ल ल सिरानी।
ल है, ल ल हस् धन्यवाद। अनि यहाँको पैसो चाहिँ खोइ कहाँको पैसो?
चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि बन्दीपुर गाउँपालिकाका स्थानीय र विदेशमा बस्ने नेपाली नागरिकले सहयोग गर्नका लागि पठाएको उक्त रकम गाउँकै बासिन्दा श्रीप्रसाद ओलीले बैङ्कमा हालिदिन लैजाँदै गर्दा दुईजना अज्ञात व्यक्ति आई झोला तानेर लगेको श्रीप्रसाद ओलीको भनाइरहेको छ।
जुन गाउँबाट झोला चोरी भएको हो त्यही गाउँमा झोला खोज्दै श्रीप्रसाद ओली भौतारिरहेका छन्। उक्त झोला भेट्ने महानुभावले श्रीप्रसाद ओलीलाई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
श्री भाइ, त्यो पैसा त गौतम बुद्ध रङ्गशालाको लागि गाउँलेहरूले छुट्याएको पैसा पो हो।
मैले तपाईँलाई पहिले नै भनेको होइन दाइ, त्यसमा गाउँलेहरूको नासो छ भनेर। त्यो पैसामा विदेशमा बस्ने नेपालीहरूको कति धेरै पसिना र रगत मिसिएको छ कृष्ण दाई। स्वदेशमा बस्ने कतिजनाले आफ्नो छाक काटेर जम्मा गरेका छन् त्यो पैसा। अब मैले गाउँमा गएर के जवाफ दिउँ कृष्ण दाई, भन्नुहोस् त?
श्री भाइ, चिन्ता लिनु पर्दैन, पैसा हामीले भेट्टाइसकेका छौँ।
ए बखते दाई, यो पैसा तपाईँले कहाँ भेटाउनु भयो?
खासमा कुरो के भने नि,
जुन दिन तिमीसँग टन्न पैसा हुन्छ नि त्यो दिन मलाई लिन आउनु।
बल्छी, के हो यो?
हजुर कत्रो ठुलो छोरीले के हो यो भनेको? पैसो पैसो बिट्टो बिट्टो।
राम राम, छैन बाबु, छैन छैन, यहाँ पैसाको झोला कहाँ हुनु?
ल धन्यवाद है काली आमा।
ल ल ल ल,
ल
सिरानी खोइ यहाँको
अहिले मास्टर लिन आएको थियो, दिएर पठाइदिएँ।
पठाइदिए।
ए सिरानी पनि लैजानु के प्यारी दिदी, कसै कसै त अग्लो सिरानीमा सुत्ने बानी हुन्छ नि त, लैजानु फेरि कहाँ खोज्नु जानु।
मलाई थाहा थिएन त्यो पैसा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि भनेर।
जोसुकैले जेसुकै गर्न पैसा लिएर गएको होस्, पैसा भेटेपछि दिनु पर्दैन? जे होस् पैसा भेट्यो, खुसी त्यसैमा छ।
खुसी अब त्यसमा मात्रै होइन, यो गाउँबाट पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि केही पैसा उठाएको छ र तिनीहरूको नाम र पैसा मसँग छ। तपाईँहरू पनि कसैले पैसा पठाउन इच्छुक हुनुहुन्छ भने यसमा नाम टिप्न सक्नुहुन्छ। ल
ल मास्टर बाबु ल।
ल ल, यसमै थपिदिनुहोस्।
ल
ल श्री दाइ, यो सबैको नाम लिस्ट।
धन्यवाद लिनुहोस्। धन्यवाद बखते दाई, भाउजू अनि सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी, कृष्ण दाई। अब यति धेरै पैसा भेटाएर पनि तपाईँले मलाई फिर्ता गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हेर्नु श्री भाइ, मन्दिरमा चढाएको पैसा घरमा राख्नु हुँदैन श्री भाइ, पाप लाग्छ। यस पैसामा धेरै मान्छेको रगत पसिना मिसिएको छ।
अनि श्री बाबु, हामीले पठाएको यो पैसाको प्रमाण चाहिँ के पाइन्छ नि?
तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, उहाँले टिपाएको लिस्ट बमोजिम सबैजनाले रसिद प्राप्त गर्नुहुन्छ। ए हजुर।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो।